अमेरिकामा जुलाई 4 इन्डिपेन्डेन्स डे, यो चाहिँ के थियो त? पहिले 13वटा स्टेट थियो, ब्रिटिसहरूबाट छुटकारा पायो। र अनि फेरि चिनमा चाहिँ सेप्टेम्बर 21मा त्यहाँ चाहिँ कोमिङताङ पार्टी थियो, मन्चु सरकार थियो, यी सबैबाट छुटकारा पाएर उनीहरूले सेप्टेम्बर 21मा। रसियामा जुन 12मा त्यहाँ चाहिँ के थियो त? त्यति बेलाको निकोलस जारको शासन, उनीहरूले कथित पुँजीवादी व्यवस्थाबाट उनीहरूले छुटकारा पाए भन्छ। भारतमा अगस्त 15, यो चाहिँ कहिले, अगस्त 15 चाहिँ ब्रिटिसबाट। अनि नेपालमा पनि हामी मनाउँछौँ मे 29को दिन डेमोक्रेसी डे। मलाई थाहा छैन भुटानमा मनाउँछ किन, भुटानको त त्यस्तो भएको छैन, उहिले राजाको कति पुस्ता भइसक्यो, राजाले दिएको छ दिएको छ। तर नेपालमा राजतन्त्र, जहानिया राणा शासन ढल्यो, प्रजातन्त्र पायो, डेमोक्रेसी डे। अनि जस्तै राजा गयो अनि रिपब्लिक डे आयो, नेपालमा पनि त्यसरी भइरहेछ। त्यो एउटा के हो त? निरन्तर चेन्ज भइराख्ने प्रक्रिया हो। तर हामी एज ए ह्युम्यानिटी, मानवताको नाताले के छ त? हामी सबै पनि बन्धनमा थियौँ, हाम्रो संस्कारहरूको बन्धनमा, कुलतको बन्धनमा, कुरीति अनि विभिन्न कुराहरूले हामीलाई बन्धनमा राखेको थियो, पापको बन्धनमा थियौँ। तर ख्रीष्ट येशूले आजभन्दा 2000 वर्ष अगाडि उहाँ के गर्नुभयो त? निस्तार चाडको बेलामा उहाँ क्रुसमा टाँगिनुभयो र हामीलाई छुटकारा दिनुभयो। रोमी 6:18 भन्छ, तिमीहरू पापबाट मुक्त गराइएर धार्मिकताको कमारा बनेका छौ। हामी पापको कमारा थियौँ, हामीलाई पापले हामीलाई कमारा बनाएको थियो। अनि जसले पापले चाहिँ हामीलाई कमारा बनाएर हामीलाई उसको इच्छा पुरा गराउँदै थियो। हामी के गर्थ्यौँ त? पापले कमारा बनाएपछि हामी पाप कार्यहरू गर्छौँ, पाप कर्महरू गर्छौँ, नराम्रा कामहरू गर्छौँ र हामी चाहिँ छुटकारा दिलाइयौँ र हामी धार्मिकताको कमारा बनाइएका छौँ। धार्मिकताको कमारा के हो त? जसले परमेश्वरको कार्य गर्ने मानिसहरू बनायौँ। रोमी 5 अध्यायको 6-8मा यसो भन्छ, किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूको निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसहरूको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला, कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला। तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, होइन? किनभने हेर्नुहोस्, यो यहाँ जुलाई 4, आज जुलाई 4, हिजो जुलाई 4को सेलिब्रेसन हुँदै गर्दाखेरि त्यति बेला केवल पटेका पड्काएको देख्छौँ, कतिले के गरेको, कति छुट्टी भएका, कतिले कार्यक्रमहरू गरेको देख्छौँ। मलाई थाहा छैन जुलाई 4को सँग सम्बन्धित कार्यक्रमहरू गर्दैछन् कि जुलाई 4को सँग रिलेटेड पटेका पड्काउँदैछन् कि, त्यो मलाई थाहा छैन। तर जुलाई 4मा के भएको थियो भन्दाखेरि हजारौँ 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 मानिसहरू मारिए, हजारौँ मानिसहरू मारिए लडाइँमा, ब्रिटिससँगको लडाइँमा हजारौँ मानिसहरू मारिए। त्यसको फलस्वरूप यो देशमा के भयो त? ब्रिटिस शासनको अन्त भयो। अनि ब्रिटिस शासनको अन्त भयो, अनि यो देश ब्रिटिस शासनको अन्त भयो। अनि यहाँनिर के भयो त? रिपब्लिक आयो, अमेरिका स्वतन्त्र भयो। अनि हाम्रो पनि पापको बन्धनबाट छुटकारा दिनको लागि त्यति बेला बीसौँ हजार मानिसहरू मरे ब्रिटिससँगको लडाइँमा। तिनीहरूको सम्झना गरिन्छ। मलाई थाहा छैन तिनीहरूको एक एकको नाम लेखिएको छ कि छैन, त्यो मलाई थाहा छैन, तर तिनीहरूको सम्झना गरिन्छ। तर तिनीहरूको सम्झना कसरी गरिन्छ? पटेका पड्काएर, छुट्टी मनाएर, बार्बिक्यू खाएर, पिकनिक गरेर मनाइन्छ। तर त्यो मनाइनको लागि त्यो मानिसहरूले ज्यान दिएका थिए। त्यहाँ कुनै किसिमको गम्भीरता आउँदैन, होइन, सिरियसनेस छैन, रमाइलो मनाइरहेको छ। तर त्यो रमाइलोको लागि ती मानिसहरूले आफ्नो ज्यान दिएका थिए। अनि तिनीहरू सकिए, तिनीहरू इतिहासको पानामा रहे। तिनीहरूले अमेरिकाको भविष्य कोरिदिएनन्, अमेरिकाको भविष्य कोरिदिएनन्। त्यति बेला त्यसको केही वर्ष पछाडि लेखिएको कन्स्टिट्युसनले अहिले आएर अमेरिकाले के हो त, कन्स्टिट्युसनै बदल्ने प्रक्रियामा लागेका छन्। तिनीहरूको के भयो त, बलिदान खेरो जाने स्थितिमा छ। तर ख्रीष्ट येशू तपाईँ र मेरो निम्ति, हामी दुर्बल हुँदा हाम्रो निम्ति मर्नुभयो र त्यो निस्तार चाडको दिन थियो। येशू ख्रीष्ट क्रुसमा टाँगिनुभन्दा 1500 वर्ष अगाडि मिश्रमा उहाँ निस्तार चाडमा, त्यहाँ निस्तार चाड मनाइँदा त्यो थुमा मारिँदाखेरि त्यहाँनिर लगभग लाख यहुदीहरूले छुटकारा पाए। तर कति यहुदीहरू छुटकारा पाएर उजाड स्थानको यात्रामा लागेनन्, प्रमिस ल्यान्डमा लागेनन्। कति यहुदीहरू मिश्रीहरूसँग उठबस गरेर मोज मजामा त्यहाँको रमाइलोमा अभ्यस्त भएको यहुदीहरू बाटो लागेनन्, तिनीहरू चाहिँ मिश्रमै छोडिए। बाइबलमा लेखिन्छ कति चाहिँ नातागोताको हिसाबले तिनीहरू फेरि बाटो लागे प्रमिस ल्यान्डपट्टि। मोसाको आफ्नै एडप्टेड आमा पनि मोसाको कुलकै, उसको काका बडाउ के पर्ने कुलकै एउटा पुजारीसँग बिहे गरेर ऊ पनि बाटो लाग्यो। ऊ प्रमिस ल्यान्डमा त पुगेन, त्यो बिच बाटोमा ऊ उमेरले गयो, तर ऊ पनि बाटो लाग्यो। तर कति यहुदीहरू मिस इजरायलीहरू बाटो लागेनन्। आज यो पनि के छ त, आज येशूले हामीलाई दिनुभएको उद्धारमा सबै मानिसहरू आउँदैनन्, सबै संसारमै रहन्छन्। संसारका धर्म कर्म, जातिपातिका कुराहरू, संस्कारका कुराहरू अनि फिलोसफीका कुराहरू अनि जीवनशैलीको कारण सबै मानिसहरू येशूलाई पछ्याउँदैनन्। 1500 वर्ष पछाडि के भयो त, येशू क्रुसमा टाँगिनुभयो। अनि यो निस्तार चाडको दिन थियो। पहिलो निस्तार चाडले, 1500 वर्ष अगाडिको निस्तार चाडले लाखौँ लाख यहुदीहरू बचाइए, इसरायलीहरू बचाइए। तर दोस्रो पल्टको निस्तार चाड येशू बलिदान भएकोले सारा संसारको निम्ति उद्धार र मुक्तिको ढोका खोलियो। अनि हामी सेलिब्रेट गर्छौँ येशू क्रुसमा टाँगिनु भएको। अनि यो कस्तो अचम्मको भयो त, हामी पापी थियौँ, दुर्बल थियौँ, हाम्रो निम्ति उहाँ ठिक समयमा मर्नुभयो। धार्मिक मानिसहरूको निम्ति कोही मर्न आँट गर्छ, हैन? धार्मिक मान्छे छ भने कोही मर्न आँट गर्छ, र असल मान्छेको निम्ति, राजनैतिक नेताहरूको निम्ति कोही मर्न आँट गर्ला। तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनु भयो। हामी पापी थियौँ, बदमास थियौँ, हामी आफ्नै इच्छामा हिँड्ने थियौँ, असल कुरा खोज्दैन थियौँ, दुष्टताको पछाडि थियौँ, आफ्नै स्वार्थमा थियौँ। त्यति बेला येशू ख्रीष्ट हाम्रो निम्ति क्रुसमा टाँगेर मर्नुभयो। पहिलो पत्रुस 3:18 भन्छ, किनभने हामीलाई परमेश्वर कहाँ ल्याउन ख्रीष्ट पनि पापहरूको निम्ति सदाको लागि एकचोटि मर्नुभयो। उहाँ शरीरमा मारिनुभयो, धर्मीजन अधर्मीहरूको निम्ति, धर्मीजन अधर्मीहरूका निम्ति, तर आत्माद्वारा जीवित पारिनुभयो। उहाँ पनि के गर्नुभयो त, हामीलाई परमेश्वर कहाँ ल्याउनको लागि, रियल फ्रिडममा ल्याउनको लागि ख्रीष्ट येशू के भन्नुभयो त, हाम्रो पापहरूको निम्ति सदाको लागि एकचोटि मर्नुभयो। येशू ख्रीष्टको एकैचोटिको मृत्युले तपाईँ र म पूर्ण रूपमा धार्मिकतामा आयौँ, पूर्ण रूपमा स्वतन्त्रता पायौँ, हैन, फुल्ली फ्रिडम हामीले पायौँ। यसको लागि के गर्नुभयो त, येशूको ओन्ली वान टाइम उहाँ मर्नुभयो, उहाँ फेरि मर्नुहुन्न। अनि उहाँ मारिनु मात्र भएन, यदि उहाँ मारिनु मात्र भएको भए उहाँ एउटा इतिहास बन्नुहुन्थ्यो, उहाँ एउटा इतिहास बन्नुहुन्थ्यो, सक्थ्यो। अहिले देशहरूलाई निजात गर्ने लडाइँ लडेर निजात गर्ने मानिसहरू तिनीहरू इतिहास बने। आज मानिसहरूले सम्झन्छन् र उनीहरूले जे कुरा आफ्नो ज्यान दिएर ल्याएका थिए त्यो कुरालाई आज मानिसहरूले बन्धनको रूपमा लिन्छ। त्यो कुरालाई उनीहरूले के छ, बोन्डेजको रूपमा लिन्छन्। आज अमेरिकामा यही भइरहेछ। ती अमेरिकामा स्वतन्त्रता ल्याउनको लागि हरेक मानिस मरे, अनि त्यहाँनिर बाइबलमा प्रार्थना गरेर फाउन्डेसन सुरु भयो। तर आज के हुन्छ, बाइबलको कुरा यहाँको आजको मानिसहरूले यसलाई बोन्डेजको रूपमा ल्याउँछ, हैन, त्यो बोन्डेजको रूपमा लिन्छ। तर येशू किन उनीहरू मरे, बौरी उठेनन्, सकियो उनीहरूको जीवन। आजको मानिसहरूले तिनीहरूको जीवनको मूल्याङ्कन गर्दैनन्। मूल्याङ्कन गर्ने भए अमेरिका यस्तो हुने थिएन, कुनै पनि देश त्यस्तो हुने थिएन। कुनै पनि देश शहीदहरूको रगतले ल्याएको स्वतन्त्रतामा मूल्याङ्कन गरेको भए कुनै देशको रीतिथिति र व्यवस्था बिग्रेर जाँदैन। हाम्रो पनि के छ त, येशू ख्रीष्ट मारिनु मात्र भएन, तर उद्धार केवल मारिनु भएर बौरी नउठ्नु भएको भए उद्धारको कार्य पुरा हुने थिएन, अधुरो रहने थियो। तर उहाँले मृत्यु पराजित गरी बौरी उठ्नुभयो र उसले जसले हाम्रो उद्धारको चाहिँ स्वर्ग निश्चित गर्नुभयो। आज शहीदको रगतले हामीलाई छुटकारा दिएला, तर स्वर्ग निश्चित गर्दैन। येशू यो अर्थमा शहीद हुनुभयो कि उहाँले हामीलाई पापबाट, अधर्मबाट निजात गर्नुभयो, शैतानको बन्धनबाट छुटकारा दिनुभयो। तर उहाँ बौरी उठ्नुभयो, छुटकारा मात्र होइन, उहाँले स्वर्ग निश्चित गर्नुभयो। अनि गलाती 3:13 भन्छ, हाम्रो निम्ति श्राप बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भनेर लेखेको छ। उहाँले व्यवस्थाको श्रापबाट पनि, पिता पुर्खादेखि चलिआएको श्राप, तपाईँको जीवनमा कसैले लगाइदिएको श्राप, तपाईँको सन्तान दर सन्तानमा पछ्याउँदै आइरहेको श्राप, यो सबै कुराबाट उहाँले के गर्नुभयो? हामीलाई छुटकारा दिनुभयो। किन? यसको मूल्य चुकाउनु भयो। अनि यसको मूल्य के थियो त? उहाँ 33 वर्षको उमेरमा उहाँ मारिनुभयो। उहाँको त्यो प्राइम एज थियो, प्राइम एजमा मारिनुभयो। त्यति बेलाका मानिसहरू, उहाँको एउटा चेला 100 वर्ष 110 वर्ष बाँचे। त्यति बेलाका मानिसहरू लामो आयु पनि बाँच्थे। उहाँले त्यो उमेरलाई, आयुलाई उहाँले बलिदान गर्नुभयो, मोल तिर्नुभयो त्यसको निम्ति। किनभने he was man of mission, होइन? उहाँले आफ्नो मिसन उहाँलाई थाहा थियो। युवा अवस्थामा उहाँ क्रुसमा टाँगिनुभयो। अनि उहाँले के गर्नुहुन्छ? श्राप बन्नुभयो। त्यसकारण हामी हरेक श्रापबाट छुटकारा दिइएका हौँ। धेरै मानिसहरूले यो कुरा सुन्नु मन पराउँदैन। इभन हामी गरिबीको श्रापबाट पनि छुटकारा पाएका छौँ, रोग बिमारको श्रापबाट छुटकारा पाएका छौँ, अधर्म र पापको श्रापबाट, मृत्युको श्रापबाट छुटकारा पाएका छौँ। अनि तर के छ त? यो सबै श्रापबाट छुटकारा पाएको कुरालाई तपाईँ र मेरो जीवनमा हामीले प्रभावशाली बनाउनुको लागि हामीले उहाँको आज्ञा पालन गर्नुपर्छ, उहाँलाई पछ्याउनुपर्छ। आज धेरै क्रिस्चियनहरू यस्ता छन्, परमेश्वरको वचन पालन नगर्ने, परमेश्वरको आज्ञा पालन नगर्ने र परमेश्वरले ख्रीष्ट येशूको मृत्युद्वारा उपलब्ध गराइदिनु भएको आशिषका कुराहरूलाई इन्कार गर्ने। हामीले यो यस्तो किसिमको कुराहरू हामीले गर्नु हुँदैन, किनभने बाइबलमा परमेश्वरको वचनले जे कुरा तिमीहरूले पाउँछौ भन्नुभएको छ, जे कुरा ख्रीष्टको मृत्युद्वारा तिमीहरूले प्राप्त गरेका छौ भन्नुभएको छ, जे कुरा उहाँको पुनरुत्थानद्वारा तिमीहरूले पाएका छौ भन्नुभएको छ, त्यो कुरालाई हामीले स्वीकार्नुपर्छ। त्यो रङ थियोलोजी होइन, त्यो राइट थियोलोजी हो। हामी राइट थियोलोजीको पछि जानुपर्छ। अनि हाम्रै वैचारिक परिवर्तन भयो। हेर्नुहोस् त, अब के भयो, मैले नेपालमा पञ्चायतको सिस्टम नै मैले बेहोरेँ, त्यस पछाडि संवैधानिक राजतन्त्रको शासन पनि मैले बेहोरेँ, त्यस पछाडि के भयो त, राजा हटाइएको व्यवस्था पनि बेहोरियो, त्यहाँदेखि फेरि राजा फेरि पुनर्स्थापना गरिएको व्यवस्था पनि बेहोरियो। अब यो लगभग 70तिर हिँड्दै गर्दाखेरि 4-5 प्रकारको तन्त्रहरू क्रेसीहरू बेहोरिएछ। अनि थाहा भयो त्यहाँ के के हुन्छ भन्ने कुरा। जब पञ्चायत ढल्यो, हाम्रो विचारहरू वैचारिक परिवर्तन भयो। हिजो पञ्चायत थियो भने अब प्रजातन्त्र भन्ने कुरा आयो, राजनैतिक परिवर्तन आयो। तर हाम्रो बानी बेहोरा बदलिएन, हाम्रो सोच त्यो राजनीतिक विचारहरू बदलियो, राजनीतिक दबावहरू हटेर गयो, तर हाम्रो नितान्त पापको बन्धन तोडिएन, पापको बन्धन तोडिएन। राजनीतिमा त परिवर्तन आयो। आज धेरै मानिसको जीवनमा यो कुराहरू आउँछ। तर मसिहाले चाहिँ स्वतन्त्रता परिवर्तन प्राप्त गरेनौँ, मसिहाले दिनुहुने परिवर्तन प्राप्त गरेनौँ। आज धेरै क्रिस्चियनको यो जीवनको यथार्थता हो। उनीहरूले येशूलाई विश्वास गरे, उसको विचार बदलियो, उसको उठबस बदलियो, उसको पहिरन बदलियो, उसको बोलीचाली बदलियो, तर उसको ख्रीष्ट येशूले उनलाई दिनुहुने स्वतन्त्रता उसले आफ्नो जीवनमा भोग गर्न सकेन। किनभने यहाँ धेरै सत्यलाई ग्रहण गरेनौँ। यहाँ बाइबलमा भन्छ यूहन्ना 8:31-32, येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ।
आज कति चेला छौँ येशूको? वचनमा रहने मात्र चेला हुन्छ। जो येशूको वचनमा रहँदैन, मानिसहरूको प्रचारमा रहन्छ, मानिसहरूको विचारहरूमा रहन्छ, येशूको चेला हुन सक्दैन। मानिसहरूको इच्छा योजनामा, स्ट्राटेजीमा रहन्छ, येशूको चेला हुन सक्दैन। येशूको चेला येशूको वचनमा रहनुपर्छ। भनेको कसरी हामी वचनमा रहन्छौँ? आज्ञा पालन गरेर। र तिमीहरूले सत्य के हो सो जान्दछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। हामीलाई केवल सत्यले स्वतन्त्रता तुल्याउँछ, केवल सत्यले स्वतन्त्रता तुल्याउँछ, केवल सत्यले। अनि सत्य के हो त? तल 36 परमेश्वरको वचन सत्य हो, अनि परमेश्वरको वचन पुत्र हो, अनि पुत्र येशू हुनुहुन्छ। पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। हेर्नुहोस्, आज धेरै मान्छेहरू मण्डलीको पछि लाग्छ, धेरै मानिसहरू क्रिस्चियन प्रचारकहरू, पास्टरहरू, अगुवाहरूको पछि लाग्छ, धेरै मानिसहरू क्रिस्चियन डाइनामिक क्रिस्चियनहरूको पछि लाग्छ, क्यारिस्मेटिक क्रिस्चियनहरूको पछि लाग्छ। तर तिनीहरूले स्वतन्त्रता दिन सक्दैन। स्वतन्त्रता दिने त केवल येशू मात्र हो। यस कारणले गर्दा तपाईँ र मैले के गर्नु पर्यो? उहाँको वचनमा हिँड्नु पर्यो, वचनलाई पछ्याउनु पर्यो। अनि हाम्रो आत्मा नयाँ गरी जन्मियो, तर त्यसको तुलनामा मनको नवीकरण गरेनौँ। We were born again, होइन? But comparing to our born again experience, we did not renewed our mind. Mind renew गरेनौँ। अनि हामी के गर्दै पुरानै कुरामा अल्झिरह्यौँ। आज धेरै क्रिस्चियनहरू यस्तो छौँ हामी। पुरानो कुरामा अल्झिने क्रिस्चियनहरूले के गर्छ? विभिन्न कुराहरू गर्छन् जसले परमेश्वरको महिमा हुँदैन, जसले परमेश्वरको राज्यमा एउटा इँट पनि थपिँदैन। यस्तो कुरामा बिताउँछ। रोमीमा हेरौँ त, रोमी 12:1-2 यसकारण भाइयो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आ आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यो परमेश्वरको पुत्र येशूद्वारा आउने स्वतन्त्रतालाई, फ्रिडमलाई हामीले पूर्ण रूपमा हाम्रो जीवनमा लागू गर्ने हो भने, त्यसको फाइदा उठाउने हो भने नम्बर 1 के गर्नु पर्यो? हामीले आफ्नो शरीरलाई पवित्र र परमेश्वरको ग्रहण योग्य हुने बलिको रूपमा अर्पण गर्नु पर्यो। तब त्यो स्वतन्त्रताबाट आउने स्वतन्त्रता आशिष हाम्रो जीवनमा आउँछ। अनि अर्को कुरा के भन्छ? यस संसारको ढाँचामा नचल। बाइबलमा, इङ्ग्लिस बाइबलमा भन्छ, do not be conform with the world. भनेको संसारले जे गर्छ त्यो गर्ने होइन। आज चर्चहरूमा, क्रिस्चियनहरूमा हेर्नुहोस् त, चर्चमा यहाँ लाइटहरू लाउँछ। कहाँ लाइटहरू लाउँछ त? झिलिकमिलिक कहाँ लाउँछ? कन्सर्टमा होइन त, कन्सर्टमा लाउँछ, रातो पहेँलो निलो। अब हामीले चर्चको सेन्चुरीमा लाउन थाल्यौँ। कहाँदेखि हामीले नक्कल गऱ्यौँ, नक्कल गर्न थाल्यौँ हामीले। अनि हामीले हर प्रकारका नाना प्रकारका हामीले साउन्ड सिस्टमहरू युज गर्छौँ। किन? संसारले हामीलाई सिकायो। हेर्नुहोस्, अब मान्छेहरूको ध्यान के भयो त? अनि संसारको ढाँचामा चलेर त्यो स्वतन्त्रतालाई बाट आउने आशिष, छुटकारा हामी प्रयोग गर्न सक्दैनौँ। एफिसी 4:23-24 छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग। पुरानो स्वभाव त्याग्नु पर्यो। हाम्रो पुरानो स्वभावहरू के के छ? धेरैपल्ट हाम्रो बानी के छ? अर्काको पुरानो स्वभाव मात्रै हेर्ने बानी छ। त्यो अर्काको पुरानो स्वभाव हेर्ने बानी चाहिँ आफ्नो पुरानो स्वभाव हो। वास्तवमा चियो चर्चा गर्ने गएको रहेन रहेछ। के भन्छ भने, यदि हाम्रो पुरानो ढाँचा, संसारसँगको ढाँचामा चलेनौँ, पुरानो स्वभाव त्यागेनौँ भने हामी परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो हामी जाँच्न सक्दैनौँ। पोखरामा एउटा चर्च थियो, अनि त्यहाँ ड्रम बजाउँथ्यो मादल, अनि गर्थ्यो। अनि के गरेको भन्दा प्रशंसा गरेको अरे।
मैले क्रिटिसाइज गरेको होइन, बाइबलमा पनि देख्दिनँ त्यस्तो खालको प्रशंसा। नयाँ करारको मान्छेहरूको प्रशंसा आत्मामा हुन्छ नि, आत्माको प्रशंसा हुँदैन। मनले शासन गरेको विश्वासी भएकोले, मनले शासन गरेको विश्वासी भएकोले हाम्रो इन्द्रियहरू शारीरिक कार्यमा समर्पित भएको छ। किनभने जब यहाँ अघि हामीले हेऱ्यौँ, हामीले प्रभु येशूबाट पाएको स्वतन्त्रताको नतिजा हाम्रो जीवनमा हामीले प्राप्त गर्नु हो भने के गर्नु पर्दो रहेछ त? हाम्रो शरीर पवित्र र जिउँदो बलिदानको रूपमा हामीले चढाउनु पर्नेछ। नम्बर 2 मा हाम्रो मन परिवर्तन हुनुपर्छ, मन नवीकरण हुनु पर्यो, रिन्यू हुनु पर्यो, नवीकरण। अनि त्यो गऱ्यौँ भने मात्र परमेश्वरको सिद्ध इच्छा के हो हामी हाम्रो जीवनमा थाहा गर्न सक्छौँ, जाँच्न सक्छौँ। आज थाहा छ तपाईँलाई 90% क्रिस्चियनहरूले परमेश्वरको सिद्ध इच्छा थाहा गर्दैन। अनि यो भनेको कुरा प्रोसेस हो। यो तपाईँले आज थाहा गर्नुभयो अनि you will always know the will of God होइन, त्यो प्रोसेस हो। तपाईँ आज शरीरमा हिँड्नुभयो, तपाईँ परमेश्वरको इच्छा थाहा पाउनुहुन्न, तर तपाईँको मनलाई नवीकरण गर्नुभयो, तपाईँले थाहा पाउनुहुन्छ। फेरि संसारको चालमा हिँड्नुभयो, तपाईँ थाहा पाउनुहुन्न। यो प्रोसेस हो, यो मनलाई नवीकरण गर्ने प्रोसेस हो यो। अनि यो प्रोसेस भएको कारणले जो मान्छेले नवीकरण गर्दैन, के चाहिँ बाइबलमा भन्छ, हाम्रो शरीरहरू, हाम्रो अङ्गहरू, हाम्रो अर्गानहरू, हाम्रा सेन्सहरू हामी के गर्छौँ? परमेश्वरको राज्यको, परमेश्वरको धार्मिकताको लागि होइन, तर संसारको कुरामा हामी अर्पण गर्छौँ। आफ्नो शरीरको अङ्गहरू दुष्टताको साधनको रूपमा पाप गर्नलाई समर्पण नगर। यदि हामी शरीरमा हिँड्छौँ, त्यो ख्रिस्टले दिनुभएको स्वतन्त्रतालाई उपभोग गर्दैनौँ भने हाम्रा अङ्गहरू अटोमेटिकली हामी के अरे दुष्टताको साधनको रूपमा दिन्छौँ। सबैभन्दा के दिन्छौँ थाहा छ तपाईँहरूलाई? थुतुना, थुतुनो दिन्छौँ। थुतुनो चाहिँ शैतानलाई साह्रै मनपर्ने हो। थुतुनोले बोल्छ नि त भएको नभएको कुराहरू होइन, रिसाउने कुरा, गोसिपिङ गर्ने कुराहरू, क्रिटिसाइज गर्ने कुराहरू सबै थुतुनाले गर्छ। परमेश्वर चाहनुहुन्छ यो थुतुना चाहिँ के हो त? परमेश्वरको महिमा। अलिकति रफ शब्द भयो, मुख भन्नुपर्ने हो, थुतुनो भन्दा अलिक गाली गरेको जस्तो पनि लाग्छ, अनि त्यो राम्रो पनि होला, छाडा थुतुनो भएको भन्छ नि, होइन? परमेश्वरको महिमा प्रशंसा गर्नुपर्ने हो हाम्रो मुखले, तर दुष्टताको हतियार थुतुनो चाहिँ दुष्टताको हतियार हुन्छ। परमेश्वरको प्रशंसा गर्न थाल्यो भने यो मुख हुन्छ, तर दुष्टताको लागि प्रयोग गर्यो भने थुतुना हुन्छ। त्यस कारण हामीले थुतुनालाई मुख भन्नु पर्यो। कसरी? मन परिवर्तन, नवीकरण हुनु पर्यो। तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वरका दिइहाल। मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू झैँ भनेपछि उसले मृत्युबाट बौरी उठ्यो। अब हामी नयाँ मानिसहरू सबै हुँदैन होला, हामीले अरूलाई हेर्नु हुँदैन, हामीले अरूको नकल गर्नु हुँदैन, तर जो असल कुराको हामीले नकल गर्नुपर्छ। शरीरको अङ्गहरूलाई धार्मिकताको साधन जस्तै परमेश्वरका अर्पण गर, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। पापले तिमीहरूलाई, हेर्नुहोस्, यदि तपाईँ र मैले हाम्रो शरीरका इन्द्रियहरूलाई दुष्टताको हतियारको रूपमा समर्पण गऱ्यौँ भने पापले हाम्रो जीवनमा राज्य गर्न सुरु गर्छ। परमेश्वरको वचनमा जिउन थाल्यौँ भने फेरि हाम्रो शरीरका इन्द्रियहरू परमेश्वरको राज्यको लागि प्रयोगमा आउँछ। त्यसकारण हामीले के रोज्ने, चोइस गर्ने? जब हामी इन्डिपेन्डेन्स डेको कुरा गर्दाखेरि, प्रजातन्त्रको कुरा, स्वतन्त्रताको कुरा गर्दाखेरि हामीले चोइस बनाउनु पर्यो। We have to make a choice. कसलाई हामीले खुसी पार्ने? हाम्रो प्रभु येशूलाई खुसी पार्ने कि संसारको सिस्टमलाई खुसी पार्ने? गलाती 5:1 भन्छ, स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभएको छ। हेर्नुहोस् त कति मजाको कुरा। For freedom Christ has Freed us. कति मजाको कुरा। स्वतन्त्रताको लागि ख्रिस्टले हामीलाई स्वतन्त्र गर्नुभयो। त्यसको मतलब के हो त? हामी बन्धनमा थियौँ। एउटा स्वतन्त्रता के हो? त्यो चाहिँ एडजेक्टिभ हो। अर्को स्वतन्त्रता के हो? त्यो चाहिँ भर्ब हो। एडजेक्टिभ जहिले पनि गुणहरूको बारेमा बताउँछ। त्यस कारणले हामीलाई स्वतन्त्रताको लागि स्वतन्त्र पार्नुभएको छ। यसकारण दह्रो भएर खडा हौ, फेरि दासत्वको जुवामा नि नपर। प्राइस पे गर्नुपर्छ हामीले। We have to pay the price for our freedom in Christ. जसरी एउटा मान्छेले संसारबाटको फ्रिडमको लागि ज्यान दिन्छ, तर त्यो के हो त? ज्यानसम्म मात्र हुन्छ, त्यहाँदेखि उसको फ्रिडम सकिन्छ। तर तपाईँ र मेरो फ्रिडम चाहिँ रियालिटीमा जीवनसम्म हुन्छ, ज्यानबाट पुरा फ्रिडम सुरु हुन्छ। त्यस कारणले गर्दा तपाईँ र मैले हाम्रो येशू ख्रिस्टले दिनुभएको फ्रिडम हामीले इभ्यालुएट गर्नुपर्छ उहाँको वचनद्वारा। गलाती अन्तिम तिनवटा भइसक्यो त, अन्तिम त 5:16-18। तर म भन्दछु पवित्र आत्माद्वारा हिँड। पवित्र आत्मा कति नेपाली बाइबलमा पवित्र आत्मामा भनेको छ, इङ्ग्लिस बाइबलमा walk in the Holy Spirit भनेको छ। यहाँ चाहिँ वक विथ the अथवा walk by the Holy Spirit, होइन? पवित्र आत्माद्वारा हिँड, पापमय स्वभावको लालसा पुरा नगर। यसको मतलब के हो त? पवित्र आत्माको अधीनमा हिँड्यौँ भने, पवित्र आत्मामा हिँड्यौँ भने, पवित्र आत्माद्वारा हिँड्यौँ भने पापको स्वभाव हामी लालसा पुरा गर्नु पर्दैन, किनकि पापमय स्वभावको लालसा पवित्र आत्माको विरुद्धमा हो। धेरै मान्छेले भन्छ अन्य भाषा बोल्यौँ, अगमबानी बोल्यौँ, अनि बुद्धि र ज्ञानको वचनको वरदानमा चल्यौँ, आत्मा छुटायौँ, आश्चर्य कर्म गऱ्यौँ, चङ्गाइ गऱ्यौँ, भविष्यवाणी गऱ्यौँ, हामी पवित्र आत्मामा हिँडिरहेका छौँ। नो, नो, त्यो पवित्र आत्मामा हिँड्दा त्यो हुने कुरा होइन। पवित्र आत्मामा हिँड्ने मान्छेले के गर्छ त? पापमय स्वभावको लालसालाई आफ्नो जीवनमा आउन दिँदैन। त्यो त दान वरदान हो। त्यो तपाईँ चाहे शारीरिक क्रिस्चियन हुनुहोस् या नहुनुहोस्, तर दान वरदान तपाईँको विश्वासको कारण तपाईँको जीवनमा चल्छ। त्यो आज्ञा पालनले चल्ने होइन, तपाईँको विश्वासद्वारा चल्ने हो। तर आज्ञा पालनद्वारा चाहिँ के हो त? आत्माको फल फल्ने हो। अनि आत्माको फल कति बेला फल्छ? पापमय स्वभावबाट अलग भएपछि फल्न थाल्छ। अनि यहाँ के भन्छ? पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध हुन्छ। जहिले पनि कन्ट्राडिक्सन। पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्धमा हुन्छ। हामीले आत्मिक कुराहरू गऱ्यौँ तर हाम्रो स्वभाव पापमय छ, स्टिल हामी अरूको क्रिटिसाइज गर्छौँ, अरूको आलोचना गर्छौँ, अरूलाई होच्याउँछौँ, अरूको निन्दा गर्छौँ भने के हुन्छ त? हामीले पवित्र आत्माको स्वभाव विरुद्ध काम गरिरहेका हुन्छौँ। धेरै मान्छेले भन्छ कसरी पवित्र आत्मालाई सन्ताप? म्याक्सिमम् 99% क्रिस्चियनले पवित्र आत्मालाई डे टु डे लाइफमा अलमोस्ट एभ्री टाइम के गर्छ त? सन्तापमा राख्छ, ग्रिभ गर्छ पवित्र आत्मालाई। किनभने उसको way of speaking, way of thinking, way of behaving त्यो सबै के हुन्छ त? शारीरिक हुन्छ। त्यसले पवित्र आत्मालाई ग्रिभ गर्छ, सन्तापमा पार्छ। त्यस कारण हामीले सचेत हुनु पर्यो। सानो काम गर्नुहोस्, सानो मान्छे बन्नुहोस्, तर पवित्र आत्मालाई सन्तापमा नदिनुहोस्। सानो मान्छे बन्नुहोस्। हामी चाहिँ ठुलो ठुलो मान्छे बन्ने हाम्रो बानी लागेको छ। ठुलो मान्छे बन्ने विभिन्न तरिका हुन्छ, विभिन्न तरिका मैले बताइराख्नु पर्दैन होला, फेरि सबै ठुलो मान्छे बन्न थाल्छन् होला, होइन? अनि पवित्र आत्मालाई सन्ताप दिउँला, किनभने हामी सानै मान्छे हौँ तर वचनको मान्छे हौँ, बाइबलको मान्छे हौँ। बाइबलभित्र छिरौँ। परमेश्वरको बाइबलमा तपाईँ र मेरो नाम लेखिएको छ, बुक अफ लाइफ, त्यहाँ लेखिएको मानिसहरू हौँ। अनि त्यहाँ हाम्रो नाम त्यहाँ लेखिएको छ भने त्यो मान्छे कसरी चल्छ अलरेडी परमेश्वरले हिस्ट्री बनाइसक्नु भएको छ। परमेश्वर हामी ज्यादापल्ट चर्चहरू छ नि, history makers church, A that guy is history maker भन्छ, but our God is history maker हो। किनभने परमेश्वर इटर्निटी टु इटर्निटी उहाँलाई थाहा छ। अनि परमेश्वरको इतिहास के गर्नुहुन्छ?
उहाँले मेटाउनु पनि हुन्छ। किनभने तपाईँ र मैले येशूलाई चिन्नुभन्दा अगाडि उहाँले हाम्रो हिस्ट्री बनाउनु भयो। के कस्तो हिस्ट्री? हामी चाहिँ परमेश्वरको सन्तान हौँ। त्यो चाहिँ हरेक मानिस बाँच्नेछ, उहाँले त्यो हिस्ट्री बनाउनु भयो। तर मानिस बाँचेन, उहाँले हरेक मानिस बाँच्नेछ। तपाईँ र म डेस्टिन गरेको हो नि त। We are destined to rule with Christ, होइन, टु बी his children. तर हामी एउटा मान्छे बन्न सकेन, उसले येशूलाई इन्कार गर्यो, सुसमाचार मानेन, अनि उसको जीवन ऊ मर्यो। उसको त्यो his destined to be child of God त्यो मेटाइदिनुहुन्छ उहाँले। अब उहाँको त्यो मान्छेको अर्को हिस्ट्री सुरु भयो। हेर्नुहोस्, संसारमा तपाईँ र मेरो हिस्ट्री अलरेडी उहाँले फिक्स गर्नुभएको छ। अनि त्यो हिस्ट्रीमा, परमेश्वरको त्यो फ्युचर हिस्ट्रीमा चाहिँ हामी चाहिँ हिँड्नु पर्यो। कसरी? उहाँले उहाँको पुत्र येशूले दिनुहुने स्वतन्त्रतालाई उपभोग गर्दै उहाँको महिमा गर्दै हामी हिँड्नु पर्यो। यहाँ के तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नको निम्ति यो चाहिँ एक अर्काको विरुद्ध हुन्छ। पवित्र आत्माको काम रोक्नको लागि हाम्रो पाप स्वभाव छ। पाप स्वभावको कामलाई रोक्नको लागि पवित्र आत्मा हुन्छ, होइन? टु हुम we yield, त्यो चाहिँ मुख्य कुरा हो। त्यो चाहिँ मुख्य कुरा। धेरैलाई लाग्छ अन्य भाषा बोल्दै, उफ्रिँदै, नाच्दै, गाउँदा पवित्र आत्मामा यिल्ड भयो। नो, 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 त्यो कहिले पनि हुँदैन। पवित्र आत्मामा यिल्ड गरेको छौँ भन्ने कुरा हाम्रो बोली वचन र हाम्रो स्वभावले देखाउने हो। हामीले अन्य भाषा बोलेर होइन। त्यसको म अन्य भाषाको विरुद्ध होइन, मलाई त प्रार्थना गर्दा अन्य भाषा मात्र आउँछ। कतिपल्ट अन्य भाषा प्रार्थना गर्नु मन नपराउने मान्छेहरू पनि साथमा हुन्छ, सुन्छ कि भनेर बिस्तारै प्रार्थना गर्छु। प्रार्थना म अन्य भाषामा गर्छु, तर मैले अन्य भाषामा प्रार्थना गरेँ भनेर म चाहिँ पवित्र आत्मामा यिल्ड हुँदैछु भन्ने त्यो प्रमाण होइन। पवित्र आत्मामा यिल्ड हुँदैछु भन्ने कुरा मेरो बोली वचन, मेरो स्वभावले हो। यदि मेरो पाप स्वभावमा देखाइरहेको छु, अन्य भाषा बोलिदिरहेको छु भने I am grieving the Holy Spirit. हेर्नुहोस्, त्यसकारण हामी होसियार हुनुपर्छ। आज धेरै मान्छे अन्य भाषा बोल्दाखेरि 3 फिट माथि उफ्रेर गएको जस्तो सोध्छ आफूलाई, अरू क्रिस्चियनभन्दा आफू माथि भएको। I never think of myself that. म सोच्दिनँ त्यो। म अन्य भाषा, मेरो प्रार्थनाको 60% अन्य भाषामा प्रार्थना गर्छु र पनि म अरू क्रिस्चियनभन्दा I am above them भनेर कहिले सोच्दिनँ। किन मेरो स्वभावले whether I am led by the Holy Spirit or not, मेरो नेचरले देखाउँछ। त्यस कारण हाम्रो नेचरले पवित्र आत्माको स्वभावलाई मिट गर्नुपर्छ। आमेन। No compromise, no compromise. Compromise गर्ने कुरै छैन। कम्प्रोमाइज गर्ने मानिसहरूसँग पनि कुममा कुम मिलाएर हिँड्न जरुरत छैन। No compromise. किनभने स्वर्ग हामी एक्लै हुन्छौँ, स्वर्गमा हामी एक्लै हुन्छौँ। भिड हुन्छ, भिड हुन्छ, तर हामीले यहाँ गरेको कुराहरूले हामीलाई एक्लै पार्छ। त्यस कारणले गर्दा तपाईँ र मैले सोच्नु पर्यो, यदि तिमीहरू पवित्र आत्माद्वारा डोराइएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। धेरैले व्यवस्थाहरू चाहिँ हामी त्यो प्रस्थानमा, लेबीमा, गन्तीमा व्यवस्थाको आज्ञाहरूको अधीनमा हामी हुँदैनौँ, हामी ग्रेसमा छौँ, व्यवस्थाबाट छुटकारा पाएका छौँ भनेर धेरैले सोध्छ। एक्चुअली पाउलले लेखेको व्यवस्थाहरू सबै के हो त? त्यो चाहिँ परमेश्वरको व्यवस्था तोरा होइन, त्यो चाहिँ ताकानट हो, तालमुड हो, मिस्ना हो, अनि मिद्रासको कुराहरू हो। त्यो चाहिँ ओरल लहरू। अनि इङ्ग्लिस बाइबलले सबैलाई ल ल ल ल भन्यो, ल ल भएपछि हामी ल लमै पुग्यौँ। हामी पनि जम्मै ल भन्छ, ल ल ल ल, अनि नेपालीहरू पनि ल ल। होइन, त्यो होइन, त्यो ताकानट हो, ओरल ल, त्यो टालमुड हो, त्यो 500 एडीदेखि बिसीदेखि यता डेभलप गरेर ल्याएको लेखनहरू हो, मिस्नाहरू, मिद्रासहरू। त्यो चाहिँ फरिसीहरूले, सदुसीहरूले, स्क्राइबहरूले लेखेको त्यो कुरा चाहिँ के हो त? पाउलले त्यो सबलाई के भनेको छ? त्यो ताकानट भनेको छ, तालमुड भनेको छ, मिद्रास भनेको छ, मिस्ना भनेको छ। अनि इङ्ग्लिस अनुवाद गरेर ल ल ल ल ल ल, अनि हामी नि पछि ल पछि त हामी ल ल ल ल। त्यो ल होइन, त्यो तोरा होइन, कोही मान्छे पनि येशूलाई विश्वास गरेर तोराबाट अलग हुन सक्दैन। जतिले येशूलाई विश्वास गर्यो भने अझ तोरामा गइरहेर जान्छ। तोरा भनेको के हो त? वचन हो, लाइट हो तोरा भनेको। अनि येशू ख्रीष्ट तोरा हुनुहुन्छ। उहाँ तोरा क्यान्सल गर्नु होइन, पुरा गर्न आउनु भएको। व्यवस्थाको अधीनमा हुँदैन, त्यो ओरल लको अधीनमा, त्यो फरिसीहरूले गोजीबाट निकालेको लको अधीनमा हामी हुँदैनौँ। त्यसको हामी स्वतन्त्र भएका छौँ। यदि स्वतन्त्र भएका छौँ भने पिता पुर्खादेखि चलिआएको व्यर्थको रीतिथितिबाट पनि हामी छुटकारा पाएका छौँ। आमेन। शैतानले ल्याएको बन्धनबाट पनि छुटकारा पाएका छौँ अनि शैतानले ल्याएको परीक्षाहरूबाट पनि छुटकारा पाएका छौँ। परमेश्वर तपाईँहरूलाई आशिष दिनुभएको।